4 दिनदेखि काठमाडौँ उपत्यकाको फोहोर फाल्न रोकिएको बञ्चरेडाँडा ल्याण्डफिल साइट खुलेको छ। आइतबार सहरी विकास मन्त्री कुलमान घिसिङ सहितको टोली बञ्चरे डाँडामा स्थानीय बासिन्दा जनप्रतिनिधिहरूलाई स्थानीयको माग 15 दिनभित्र पूरा गर्ने गरी प्रतिबद्धता गरेपछि फोहोर फाल्न दिएको ककनी गाउँपालिका 3 नम्बर वडाध्यक्ष घननाथ बजगाईले जानकारी गराउनुभयो। मन्त्री कुलमान घिसिङ सहित आज बिहानै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, वातावरण विभाग प्रमुख सरिता राई सहितको टोली बञ्चरे डाँडामा पुग्नु भएको थियो। ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयले 2080-79 जेठ 26 गते भएको 18 बुँदे सम्झौतामा संघीय सरकार र महानगरपालिकाले उदासीनता देखाएको भन्दै फोहोर फाल्न अवरोध गरेका थिए। शुक्रबार सहरी विकास मन्त्रालयमा छलफल भए पनि निष्कर्षविहीन हुन पुगेको थियो। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका स्थानीय तहबाट बञ्चरे डाँडामा फोहोर दैनिक 150 गाडीभन्दा धेरै जाने गरेको छ। ल्यान्डफिल साइटबाट नुवाकोटको ककनी गाउँपालिका र बेलकोट गढी नगरपालिका, धादिङको धुनबेसी नगरपालिकाका स्थानीय प्रभावित हुँदै आएका छन्।